नाममा जय मसीह। जतिजना अहिले कोइनोनिया पाटन मण्डलीको यस भवनमा, यस हलमा हुनुहुन्छ, साथै तल पनि, र कतिजनाले अहिले सम्भवतः हामीलाई इन्टरनेटको मिडियाबाट युट्युब या फेसबुक लाइभमा पनि हेरिराख्नु भएको छ। सबैजनालाई कोइनोनिया पाटन मण्डलीको यस पहिलो सेवामा स्वागत पनि भन्दछु र अहिले हामी वचनको समयमा आइसकेका छौँ। वचन सुरु गर्नुभन्दा अगाडि अलिकति तपाईँलाई अलिकति काम गराउँछु है। तपाईँले आफ्नो देब्रेपट्टिको मान्छेलाई भन्नुहोस्, सबैजनाले है, सबैजनाले आफ्नो देब्रेपट्टिको मान्छेलाई तपाईँ वचन सुन्न तयार हुनुहुन्छ सोध्नुहोस् है त। हुन्छ? 1, 2, 3। देब्रेतिरको मान्छेलाई है। भयो? मैले देब्रेलाई मात्र सोध्नु भने है, दाहिनेको काम बाँकी छ। भयो? देब्रेपट्टि भएको मान्छेलाई सोध्नुभयो है, वचन सुन्न तयार हुनुहुन्छ भनेर, उत्तर पनि दिनुभयो होला है। अब तपाईँले अब दाहिनेपट्टिको मान्छेलाई भन्नुहोस्, मोबाइल स्विच अफ गर्नुभयो? ल, मोबाइल स्विच अफ या साइलेन्टमा है। अब वचनको अवधिमा मोबाइल बज्यो भने हामी ताली बजाउँछौँ है त, फेरि यति सूचना भनेपछि पनि हुन्छ। मैले गएको हप्तादेखि याकुबको पत्रलाई सुरुवात गरेको छु र आज हामी याकुब 1 अध्यायको 13 पददेखि 18 पदसम्ममा छौँ। याकुब 1 अध्यायको 13 देखि 18 पदसम्म सम्भवतः तपाईँले पाइसक्नुभयो होला। याकुब 1 अध्याय 13 पददेखि 18 पदसम्म। गएको हप्तामा हामीले यसको लेखक याकुब हुनुहुन्छ भनेर हामीले पत्ता लगाएका थियौँ र कष्ट र परीक्षामा पनि हामी कसरी परमेश्वरमा भरोसा गरेर हामी हिँड्नुपर्ने कुराहरू छ र आपद विपद पर्दाखेरि पनि त्यसलाई अझ आनन्दको कुरा सम्झिनुपर्ने कुरालाई गएको केही साता अगाडि मैले भनिसकेका थिएँ। अनि त्यही भएर अझ हामी परमेश्वरमा प्रार्थनामा अगाडि बढ्नुपर्ने, किनभने यसका लेखक याकुब प्रार्थनामा विश्वास गर्ने व्यक्ति र उसले हाम्रो विश्वास काममा पनि देखिनुपर्छ। खालि गरौँ गरौँ मैले विश्वास गरेँ मात्र होइन, तर उसले हामी काममा पनि यो गरेर देखाउनुपर्छ भन्ने व्यक्ति हुन्। अनि उनले यो पत्र अलि सम्पूर्ण यहुदी जातिहरूलाई लेखेका हुन्, कुनै एक व्यक्ति या एक मण्डलीलाई नभएर। अनि सबैजनालाई उनले एउटै उत्साह दिएका थिए कि हामी हरेक दुःख कष्टको समयमा भए तापनि हामी प्रार्थनामा अगाडि बढ्नुपर्छ। अनि कतिजनाले यो समय पनि भन्छ कि याकुब यति धेरै प्रार्थनामा समय बिताउँथ्यो कि उनको घुँडाको छाला बाक्लो भइसकेको थियो। अनि धेरैजनाले त्यसलाई तुलना ऊँटको छालासँग गर्थ्यो। ऊँटको घुँडा पनि एकदम बाक्लो हुन्छ, अनि त्यति धेरै प्रार्थनामा समय बिताउँथ्यो अरे भनेर भन्ने गर्थ्यो। र उनले चाहिँ यो धेरै दुःख कष्टमा अनि गरिबीमा परेका यहुदी जातिहरूलाई परेको सतावटहरूको लागि पनि यो पत्र लेखेका हुन्। तर आज हामी एउटा एकदमै हामीले सधैँ सम्झिरहेका, सोचिरहेका अनि कतिचोटि यो कुरोहरू मनमा खेलिरहेका प्रसङ्ग आज यस खण्डमा छ। अनि यसको शीर्षक चाहिँ परीक्षा राखेको छु है। हामी धेरैजनाले परीक्षा परीक्षा भयो भन्छ, एहे मलाई परीक्षा आयो भन्छ। यो परीक्षा भनेको जाँच लेख्नु भनेको होइन। परीक्षा जाँच फरक फरक शब्द हो, यसको अलिकति अर्थ पनि फरक छ बाइबलको अन्तर्गतमा। अनि हामीहरू परीक्षामा पऱ्यौँ, परीक्षामा पऱ्यौँ भन्छ मान्छेहरूले, मलाई यसरी परीक्षा आयो होइन, यसबाट परीक्षा आयो, त्यसबाट परीक्षा आयो, परमेश्वरबाट परीक्षा आयो पनि भन्न भ्याउँछौँ हामी। तर यस खण्डलाई आज हामी यहाँ यसरी हामी हेर्नेछौँ। यसलाई मैले 3 भागमा बाँडेको छु, तर म प्रथम यो खण्ड पढ्न चाहन्छु। याकुब 1 अध्यायको 13 देखि 18 यहाँ यसरी लेखिएको छ, परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। मेरा प्यारा भाइ हो, धोकामा नपर। हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँका सृष्टिको एक अगौटे फल जस्तै बन्न सकौँ। आमेन। परमेश्वरले वचन पढाइमा आशिष दिनुभएको होस्। हामीले अघि नै पनि मैले सुरुमा पनि भने यो परीक्षाको कुरोहरू गर्छौँ अनि यहाँ पनि खण्डले हामीलाई परीक्षाको विषयमा भनिरहेको छ। तर यसो सोच्दाखेरि या विचार गर्नु पर्दाखेरि परीक्षा के हो त? त्यसो भए हामी परीक्षा परीक्षा भन्छौँ अनि यो तर यो साँच्चीकै परीक्षा के हो त भन्दाखेरि कतिजनाले यसलाई यसरी पनि व्याख्या गर्छन् कि कुनै पनि कुरालाई धेरै सोच्नु या धेरै चाह गर्नु, तर कतिपटक त्यो इच्छा चाहनाहरू हानिकारकहरू पनि हुन सक्छन् र कतिपटक चाहिँ यही होइन धेरै इच्छा धेरै चाहना जुन कुरा चाहिँ गलत हुँदै जान्छ यी कुराहरूबाट परीक्षाहरू आउन सक्दछन्। अथवा कुनै पनि कुरालाई खराब तरिकाबाट धेरै चाह गर्नु या इच्छा जाहेर गर्नु चाहिँ त्यो चाहिँ के हो, परीक्षा हुन सक्दछ अथवा गलत कुरा हुन सक्दछ। अनि धेरै पटक यस्ता कुराहरू पनि हामीहरूलाई आउँदछ कि होइन म जे पनि गर्न चाहन्छु आफ्नै इच्छा तरिकाबाट गर्न चाहन्छु, भन्नुको अर्थ परमेश्वरको इच्छा होइन, म आफ्नै इच्छा गर्न चाहन्छु। होइन कतिपटक हामी पनि आफ्नो इच्छा आकाङ्क्षाका धेरै कुराहरू गर्छौँ, होइन मलाई जे मन लाग्यो म त्यही गर्न चाहन्छु, त्यो पनि हुनसक्छ। कतिपटक खाना पनि हुनसक्छ है, खानाको धेरै इच्छा गर्नु, अनि कतिचोटि त्यो पनि परीक्षा बन्न सक्छ है। कतिचोटि हामीहरूलाई स्वास्थ्यको लागि पनि हामीले विचार गर्नुपर्ने कुराहरू पनि हुनसक्छ, तर कतिपटक धेरै चाह गर्नु या त्यसैमा धेरै मन लगाउनु पनि त्यो एउटा कुराहरू हुनसक्छ। कतिपटक विवाह पूर्व या आफ्नो वैवाहिक जीवनभन्दा पर यौनका कुराहरू है, त्यो कुरो पनि परीक्षा हुनसक्छ, किनभने मान्छेले त्यस्ता कुराहरू पनि सोचिरहेका हुन्छन्। कतिपटक आफूसँग धेरै सम्पत्ति होस् भन्ने कुरो पनि हामी चाहना गर्छौँ अनि हाम्रो मन सबै कुरो त्यही धन सम्पत्तितिर राख्छौँ, अनि त्यो पनि हामीलाई परीक्षा हुनसक्छ। कतिपटक धेरैचोटि हामी यति सफल हुन चाहन्छौँ, कतिपटक त्यो पनि एउटा परीक्षाको माध्यम बन्न सक्छ। धेरै तरिकाहरू छन्, त्यसबाट परीक्षाका कुराहरू आउन सक्नेछन्। तर यसो विचार गर्नुपर्ने कुरा चाहिँ यो परीक्षा साँच्चीकै के हो त? हामी परीक्षा परीक्षा भन्छौँ, तर यो परीक्षा साँच्चीको के हो त? कसरी परीक्षाहरू आउँछ, किन परीक्षाहरू आइरहेको छ? अनि यो कुरो चाहिँ आज हामी यस खण्डहरूबाट हामी तीनटा कुराबाट हामी सिक्नेछौँ। सबैभन्दा पहिलो 13 पदले भन्दछ, परीक्षा परमेश्वरको होइन। परीक्षा चाहिँ परमेश्वरको होइन। अनि यो खण्डले भन्दछ, यो पदले भन्दछ, परीक्षा हुँदा कसैले यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन। उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। अनि यसो विचार गरौँ, परीक्षा परमेश्वरको होइन। हामी मानिसहरू हामी सुरुवातदेखि नै हामी जब पनि यो परीक्षाका कुराहरू गर्छौँ अनि जो परीक्षाबाट चाहिँ हामी जब पापमा फस्छौँ नि, हामी सुरुवातदेखि नै हामी आदम र हब्बाको बेलादेखि नै हामी हेर्छौँ भने त्यति बेलादेखि नै जब मानिस परीक्षामा पर्छ अनि तब उसले के गर्न थाल्छ, सबैभन्दा राम्रो काम दोष लगाउन थाल्छ है। यो चाहिँ पहिलेदेखि नै चलिआएको भनौँ न एक हिसाबले। आदमले जब परीक्षामा पर्यो अनि जब परमेश्वरले उसलाई सोध्नुभयो यो के गर्यो भन्दाखेरि उसले के भन्छ, म आदम जस्तो खतरा मान्छे कोही लाग्दैन, उसले परमेश्वरलाई दोष लाउँछ, तपाईँले दिनुभएको स्त्री होइन यो, यसले गर्दा मैले पापमा परेँ। हब्बालाई सोद्धाखेरि उसले के भन्छ, यो तपाईँले बनाउनु भएको सृष्टि यो सर्पले आएर मलाई छल गर्यो। हामी हरेक कुराहरूको लागि एकले अर्कालाई दोष लगाउने कामहरू गरिरहेका हुन्छौँ। हामी कहिले पनि यो मेरो कारणले भयो, मेरो गल्तीको कारणले भयो भनेर कहिले पनि यसलाई मानिलिँदैनौँ। अनि यो पहिलेदेखि नै चलि नै आएको कारणले गर्दा श्रीमानले श्रीमतीलाई दोष लगाउने, श्रीमतीले पनि श्रीमानलाई दोष लगाउँछ, बुवा आमाले छोराछोरीलाई दोष लगाउँछ, छोराछोरीले पनि बुवा आमालाई दोष लगाउँछ, तपाईँले गरेर हो होइन। अनि कामदारले मालिकलाई दोष लगाउँछ अनि मालिकले कामदारलाई दोष लगाउँछ है। टिचर्सले कसलाई दोष लगाउँछ? विद्यार्थीलाई दोष लगाउँछ। अनि विद्यार्थीले कसलाई दोष लगाउँछ? टिचरलाई दोष लगाउँछ, यो तपाईँहरूको कारणले हो। अनि धेरै पटक हामी यस प्रकारले नै एक आपसलाई दोष लगाउने कामहरू गरिरहेका हुन्छौँ।
हामी कतिचोटि तपाईँले यो पनि सोच्नुभएको होला, अहिले म यो दोषको प्रसङ्गमा आउँदाखेरि कतिपटक हामी यो पनि सोचिरहेका हुन्छौँ, यदि परमेश्वरले त्यो फल नबनाइदिएको भए हामी पापमा पर्दैन थियौँ होला नि, होइन? कतिपटक हाम्रो मनमा यो प्रश्न पनि आउँछ होला नि, प्रसङ्ग पनि आउँछ होला, कतिचोटि यो विचार आउँछ होला, यदि परमेश्वरले त्यो फल त्यो नबनाइदिए भए हुन्थ्यो नि त, हामी पापमा पर्दैन थियौँ नि। कतिपटक यो पनि सोच्छौँ कि त्यो सर्प नराखिदिए भए हुन्थ्यो नि, त्यसले हामीलाई छल गर्दैन थियो नि। अनि धेरै प्रकारले हामी के गर्छौँ भने यो नभइदिएको भए सायद म पापमा पर्दिन थिएँ होला, यो नबनाइदिएको भए सायद म पापमा पर्दिन थिएँ होला। जस्तो रक्सी खाने मान्छेलाई के हुन्छ होइन, यो रक्सी नबनिदिए भए हुन्थ्यो नि, म खाँदै खाँदिनँ थिएँ, होइन? अनि यो अश्लील कुराहरू हेर्ने कुराहरू हुन्छ नि, यो नबनाइदिए भए हुन्थ्यो नि, इन्टरनेट नभएको भए हामी पापमा पर्दैन थियौँ होला। अनि धेरै पटक हामी यो कुराहरू गर्छौँ। तर यसो विचार गर्नुहोस्, हामी यो भनेर के गरिरहेका छौँ भन्दाखेरि हामी पनि परमेश्वरलाई दोष लगाइरहेछौँ। परमेश्वरले यो बनाइदिनु भयो अनि म पापमा परेँ, होइन? परमेश्वरले यो बनाउनु भयो अनि म पापमा परेँ, परमेश्वरले नबनाएको भए म पापमा पर्दै पर्दिनँ थिएँ नि त। अनि जान अजान हामी पनि धेरैचोटि परमेश्वरलाई नै दोष लगाइराख्नु हुन्छौँ। तर हामीले यो कुरो बिर्सिरहेका छौँ कि सम्पूर्ण यो पापको कुराहरू चाहिँ हाम्रो इच्छा र अभिलाषाको कारणले हो। जब हाम्रो इच्छा जाहन हुन्छ अनि हामी अझ धेरै इच्छा गर्न थाल्छौँ, अझ बढी होस्, अझ बढी होस्, अझ राम्रो होस्। अभिलाषा के राख्छौँ, अझ बेसी भए हुन्थ्यो नि, अझ धेरै भए राम्रो हुन्थ्यो नि। हामीले पाइरहेको तलबमा कतिजना सन्तुष्टि छौँ? हामी के भन्छौँ, अझ बेसी भए हुन्थ्यो नि। तर त्यो बेसी पुग्यो भने के हुन्थ्यो, अझ बेसी भए हुन्थ्यो नि, होइन? हामीलाई जति पैसा दिए पनि हामी के भन्छ नि, अझ बेसी भइदिए हुन्थ्यो। अनि त्यही भएर बहुविवाहको चलन आयो, एउटा श्रीमतीले पुगेन, अझ बेसी श्रीमती राखे हुन्थ्यो नि, अझ बेसी पाए हुन्थ्यो नि, होइन? एउटा सम्बन्धले मान्छेलाई चित्त बुझ्दैन, धेरै सम्बन्ध राख्नु पाए राम्रो हुन्थ्यो नि, होइन? अनि ती कुराहरूलाई हामी याद गर्छौँ भने यो सबै हाम्रै आफ्नै इच्छा र अभिलाषाबाट आइरहेको छ। यो सम्पूर्ण कुरो चाहिँ हामीबाट सुरुवात भइरहेको छ। अनि हामी चाहिँ के भन्छौँ, 13 पदले भनेको कुरो, किनकि कसैले यसो नभनोस् कि परमेश्वरद्वारा मेरो परीक्षा भएको हो। हामी परमेश्वरलाई दोष लाउन चाहन्छौँ, किनभने हामीले पनि त्यही काम गरिरहेका छौँ जुन आदमले गरिरहेको छ। हामी यो कुरो बुझिरहेको छैन कि यो मेरो कारणले हो, मेरो कारणबाट यो भइरहेको छ, मैले नै यो धेरै अभिलाषा गरेको कारणले गर्दा, मैले नै धेरै इच्छाहरू योतिर राखिरहेको कारणले गर्दा। किनभने हामी कुनै पनि कुरामा मन लगाउन थाल्छौँ भने त्यो कुरोमा धेरै सोच्न थाल्छौँ, धेरै मन लगाउन थाल्छौँ भने बिस्तारै बिस्तारै हाम्रो काम पनि त्यसै प्रति समर्पित हुन थाल्छ। त्यो काम एक दिन गएर के हुन्छ, पापमा परिवर्तन पनि हुन सक्छ। सफलता पाउनु राम्रै कुरो हो, अलि धेरै हुनु राम्रै कुरो हो, तर धेरै हुनु चाहिँ राम्रो होइन। धेरै मन लगाइराख्नु पनि असल चाहिँ होइन, किनभने त्यसले हामीलाई परमेश्वरको सम्बन्धबाट के गरिरहेको छ, टाढा लगिरहेको छ। त्यही भएर याद गर्नुपर्ने कुरो कि जब हामी परीक्षाका कुराहरू गर्छौँ भने हामी कसैले पनि यो नभनौँ कि परमेश्वरले मेरो परीक्षा गर्नुभयो, किनभने परमेश्वर परीक्षाको होइन, परमेश्वर परीक्षाको हुँदै होइन। परमेश्वरले कहिले पनि हामीलाई परीक्षा गर्नु हुँदैन। यो खण्डबाट हामीले अझै अर्को कुरो बुझ्नुपर्ने कुरो चाहिँ परमेश्वरद्वारा मेरो परीक्षा भएको हो भने कसैले पनि नभनोस्, किनभने कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। अब हामीले याद गर्नुपर्ने कुरा चाहिँ सबैभन्दा पहिले परमेश्वरको परीक्षा हुन सक्दैन है। परमेश्वरको परीक्षा कुनै पनि कुराहरूबाट हुन सक्दैन, किनभने परमेश्वर सिद्ध परमेश्वर हुनुहुन्छ, परमेश्वर हाम्रो असल परमेश्वर हुनुहुन्छ, जसबाट हामीहरूले धेरै आशिष र अनुग्रहका कुराहरू पाइरहेका छौँ।
अनि हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ, परमेश्वर धार्मिकताको परमेश्वर हुनुहुन्छ र धर्मी परमेश्वर हुनुहुन्छ, परमेश्वर शुद्ध हुनुहुन्छ। त्यही भएर उहाँका हरेक प्रकृति नै असल छन्, सिद्ध छन् र शुद्ध छन्। त्यही भएको कारणले गर्दा कुनै पनि खराबी उहाँमा नजिक आउनै सक्दैन र उहाँ आफै सिद्ध र शुद्ध हुनुभएको कारणले गर्दा उहाँले कुनै खराबी पनि गर्न सक्नुहुन्न। त्यही भएर पनि हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरबाट कहिले पनि यस्ता खराबी कुराहरू हामी मानिसमा आउँदैन। त्यही भएर हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरबाट परीक्षा हुँदैन। माफ गर्नुहोला, यो अहिलेको समय वेदर कस्तो छ, स्वेटर लगाए नहुने, पसिना धेरै आयो है। स्वेटर नलगाउ चिसो हुने, स्वेटर लगाएर बस्यो पसिना आएको आएकै छ। त्यो भएर यसो विचार गर्नुपर्ने कुरा चाहिँ हामी के गर्दैछौँ त? के अब हामी पनि परमेश्वरलाई दोष लगाइरहेको हो? कहिले पनि परीक्षा चाहिँ परमेश्वरको हुँदै होइन। परमेश्वरले कहिले पनि परीक्षा मानिसहरूलाई गर्नुहुन्न, किनभने उहाँ सिद्ध, शुद्ध र पवित्र परमेश्वर हुनुहुन्छ। उहाँ धार्मिकताका परमेश्वर हुनुहुन्छ, धर्मी परमेश्वर हुनुहुन्छ। अनि हामीले याद गर्नुपर्ने कुरो, उहाँले सदैव हामी मानिस जसलाई उहाँले सृष्टि गर्नुभयो, आफ्नै स्वरूपमा बनाउनु भयो, हामीलाई हानि नोक्सानी कहिले पनि उहाँ गर्न चाहनुहुन्न। भनेपछि के त उहाँले हामीलाई परीक्षा गर्नुहुन्छ होला त? होइन, कतिपटक हामी दुःख कष्टमा परेपछि प्रभुले मलाई त्याग्नु भयो कि क्या हो, परमेश्वरले मेरो परीक्षा गर्नुभयो होला भन्छौँ। अनि हामीले नभने हाम्रै साथीहरूले भन्छ, कहिलेकाहीँ त हाम्रै मण्डलीका साथीहरूले भनिदिन्छन्, तपाईँलाई परीक्षा परे जस्तो छ, के पाप गरे भन भन भन्छौँ। होइन, तपाईँलाई परमेश्वरबाट परीक्षा आए जस्तो छ, होसियार बस्नुहोस् है, होसियार। तर्साउनु त ठिकै हो, तर त्यो भनिहाल्न त नहुने हो, किनभने परमेश्वरले परीक्षा गर्नु हुँदैन। होइन, परमेश्वरबाट कहिले पनि परीक्षा आउँदैन। परमेश्वरले सदैव हामीहरूलाई असल कुराहरू राख्नुभएको छ, हाम्रो हानि नोक्सानीको लागि होइन। उहाँले हामीलाई उठाउन चाहनुहुन्छ, बलियो बनाउन चाहनुहुन्छ, उहाँको धार्मिकताको मार्गमा डोर्याउन चाहनुहुन्छ। तर हामी आफ्नै इच्छाको कारणले गर्दा, हाम्रो खराब लालसाको कारणबाट हामी के छौँ, परमेश्वरबाट तर्किएर त्यो परीक्षाको मार्गमा गइरहेका छौँ। त्यही भएर पहिलो हामीले सिक्नुपर्ने कुरो परमेश्वरको परीक्षा होइन, होइन, अथवा परीक्षा चाहिँ परमेश्वरको होइन। हामीले परमेश्वरलाई दोष पनि लाउन मिल्दैन, किनभने यो हाम्रै कारणले हो, हाम्रै आफ्नै कारणले हो। यो भन्दै गर्दाखेरि हामी दोस्रो खण्डमा हामी जानेछौँ। दोस्रो खण्डले चाहिँ के भन्दछ भने परीक्षा चाहिँ मानिसको हो, परीक्षा मानिसको हो। यो चाहिँ 14 पददेखि 16 पदसम्ममा छ। यहाँ यसरी भनेको छ, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ, अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। मेरा प्यारा भाइ हो, धोकामा नपर। अब यो दोस्रो खण्ड पनि एकदमै चुनौतीपूर्ण छ कि यो परीक्षा चाहिँ कसको हो? मानिसको हो। अनि यहाँ खण्डले पनि हामीलाई भनेको छ कि 14 पदमा तपाईँले राम्रोसँगले हेर्नुहुन्छ भने, तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। हाम्रो आफ्नो खराब इच्छाको कारणले गर्दा र त्यो लोभ र लालसाको कारणले गर्दा हामी परीक्षामा पर्दछौँ। यसो विचार गरौँ, हामीलाई के कुरोको खराब इच्छाहरू लागिरहेका छन् त? हाम्रा इच्छाहरू कस्तो छन्? हाम्रा सोचहरू कस्तो छन्? हाम्रा विचारहरू कस्ता छन्? हामी के कुरोमा ध्यान लगाइरहेका हुन्छौँ? हाम्रो मन कतातिर गइरहेको हुन्छ? हामी के कुराहरू सोचिरहेका छौँ? अझ म बाइबल कलेजमा हुँदाखेरि मेरो टिचर ले भन्नुभएको कुरो त सबले चिन्नुहुन्छ, हाम्रो पास्टर डाक्टर मनोज श्रेष्ठ, उहाँले भन्नुभएको कुरो म कहिले पनि बिर्सिनँ। उहाँले मलाई के भन्नुभयो भने, एउटा मानिसको साँचो नेचर अथवा प्रकृति कतिखेर थाहा हुन्छ अरे भन्दाखेरि जब ऊ एक्लै हुन्छ, कोही पनि छैन तर ऊ एक्लै छ, त्यतिखेर उसले के सोच्छ, के विचार गर्छ।
जब मान्छेहरू कोही हुँदैन नि, तपाईँको चिने जानेको नै मान्छे छैन, कसैले तपाईँलाई भन्ने मान्छे पनि छैन भने तपाईँ के गर्नुहुन्छ? तपाईँहरूका मनमा कस्ता सोचहरू आउँछ? तपाईँले के गर्न चाहनुहुन्छ? अनि त्यसले चाहिँ तपाईँको साँचो प्रकृति देखाउँछ अरे, अथवा तपाईँको लुकेर बसेको प्रकृतिहरू बाहिर निस्किन्छ अरे। यसो विचार गर्नुपर्ने कुरो, हामी के कुरोहरू सोचिरहेका छौँ? हाम्रो सोचाइहरू कतातिर छ? हामी कतिचोटि सोच्छौँ, असलै सोच्छौँ, नराम्रो सोच्दैनौँ, राम्रो असल कुराहरू नै सोचिरहेका हुन्छौँ। तर कतिपटक त्यही सोचाइहरू चाहिँ जुन खराबीतिर गइदियो भने चाहिँ यसले हामीहरूको जीवनमा खराब इच्छा, खराब लालसाहरू ल्याउन थाल्छ। यसो विचार गर्ने हो भने परमेश्वरले हामीलाई सबै कुराहरू असल चिजको लागि नै बनाइदिनु भएको छ। हाम्रा हरेक कुराहरू परमेश्वरले आफ्नो इच्छा अथवा सिद्ध कुराहरूको निम्ति बनाइदिनु भएको छ। तर हामी यसलाई तोडमोड गरेर परमेश्वरको विरुद्धमा गइरहेका हुन्छौँ। यसो विचार गर्ने हो भने हाम्रो सोच कस्तो छ? अब भनौँ न, हाम्रो विचारहरू के कुरोहरू छ? मैले अघि नै पनि एउटा उदाहरणको लागि भने, अहिले धेरै बहुविवाहका कुराहरू या विवाह पछिका सम्बन्धहरू या अनैतिक सम्बन्धका कुराहरू धेरै आइरहेका छन्। यो कसैको सोचबाट सुरुवात भयो। तपाईँका साथीभाइहरूले तपाईँलाई के कुराहरू सुनाइरहेका छन्, के कुरा भनिरहेका छन्, हामी के कुरामा ध्यान दिइरहेका छौँ, खाली अवस्थामा हामी के कुराहरू सुनिरहेका छौँ। गएको सायद हामी फागुनको बेलामा हामी यता वीरगञ्ज गएका थियौँ, म र पास्टर किशोर हामी त्यहाँ गएका थियौँ। अनि त्यहाँ कुरो गर्दै गर्दाखेरि अनि त्यहाँ चाहिँ वीरगञ्जको छेउमा, अब यो कुनै जाति या सम्प्रदायलाई भन्न खोजेको होइन, तर त्यहाँ चाहिँ मेलाहरू लाग्थ्यो अनि एकदमै मेलाहरू हुने। अनि मैले मेला त राम्रो कुरो नि, किन बन्द भयो भन्दाखेरि त्यहाँ भोजपुरी गाना बज्थ्यो अरे, है भोजपुरी गाना। तर त्यो भोजपुरी गानाले चाहिँ एकदमै अनैतिक कुराहरू गर्नको लागि चाहिँ अथवा नराम्रो कुराहरू चाहिँ धेरै उसको गीतमा आउँथ्यो अरे, है। अनि त्यो कारणले गर्दाखेरि एउटा भनौँ न कतिचोटि अश्लील कुराहरू होइन, अथवा कसैप्रति खराब मनसाय राखेका गीतहरू आयो। अनि त्यसले गर्दा त्यहाँ के गर्यो, विकृति आउन थाल्यो भन्ने कुराहरू आयो। अनि त्यहाँबाट त्यहाँ मेलापातहरू बन्द भयो भन्ने कुराहरू आयो। तर यसो विचार गर्ने भयो भने यस्ता कुराहरू पनि सुनिराख्दाखेरि हाम्रो दिमागले पनि कतातिर गइरहेको छ त, हाम्रो ध्यान कतातिर गइरहेको छ। त्यही भएर हामीले पनि यसो विचार गर्नुपर्ने कुरा, जब यो खराब इच्छामा लोभिएर भन्ने कुरो छ, हाम्रो ध्यान, हामीहरूको विचारहरू कतातिर गइरहेका छ, हामी के कुरा सोचिरहेका छौँ, के कुरा ध्यान दिइरहेका छौँ, के कुरो पढिरहेका छौँ, के कुरो हेरिरहेका छौँ र के कुरा सुनिरहेका छौँ। हामीलाई लाग्दैन ए यो त ठिकै त छ, के भयो र भन्ने कुरो लाग्छ, तर त्यही हेर्दा हेर्दा हामीहरूको मनका इच्छाहरू बिग्रिँदै गएका पनि हुनसक्छ। अहिले धेरैजसो हामी क्रिस्चियनहरूमा पनि यो अनैतिक सम्बन्धका कुराहरू आइरहेका छ है। धेरैजना यहाँसम्म कि बाहिर विदेशमा कतिजना पास्टरहरूलाई पनि व्यभिचारका कुराहरू आएको छ। किन भन्दाखेरि कहीँ उसका सोचहरू त्यतातिर आयो होला, त्यही सोच बढ्दै गएको छ। परमेश्वरले श्रीमान र श्रीमती बनाउनु भयो, त्यो असल कुराको लागि बनाउनु भएको थियो, तर एक श्रीमान र एक श्रीमती बनाउनु भएको थियो। तर मानिसले के गर्न थाल्यो, यतिले पुगेन, अझै बेसी भए राम्रो हुन्थ्यो होला नि, आफ्नो श्रीमती मात्र राम्रो छैन, अर्काको श्रीमती त झन् धेरै राम्री छ, होइन? अनि मान्छेले के गर्न थाल्यो, आफ्नो श्रीमती भन्दा अरूतिर मन लगाउन थाल्यो अनि नराम्रा कुराहरू हुन थाले। त्यही भएर यहाँ भनेको छ कि मानिसहरू आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। अब हामीहरूले पनि याद गर्नु पर्यो, हामी के कुरो गर्दैछौँ त? के हामीमा पनि त्यस्ता केही खराबी इच्छाहरू छन्? के हामीहरूमा पनि त्यस्ता केही लुकेका कुराहरू छन्? हामीहरूले पनि विचार गर्नुपर्ने कुराहरू त्यहाँ छ। र अर्को कुरो चाहिँ यहाँ के भन्दछ भने, जब 15 पदले भन्छ, तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। यो एउटा गर्भधारण गरेको जस्तै हो। विचारहरू आउन थाल्यो अनि त्यसपछि उसले के गर्छ, अझ यो दिमागलाई खलबलाउन थाल्छ, हैन, जकडिएर जान थाल्छ। तपाईँले यो दाउदको घटना तपाईँलाई यादै छ होला।
दाउद र बेर्सेबाको घटनालाई पनि हामी हेर्छौँ भने त्यो वसन्त ऋतुको समयमा सबै राजाहरू लडाइँ गर्न जान्थे। तब दाउद आफ्नो दरबारमै सुतिरहेको छ, दिउँसो भइसक्यो तर पनि ऊ सुतिरहेको छ। उठेर आफ्नो दरबारको अगाडि जान्छ, तर यसो हेर्दाखेरि पर एकजना स्त्री नुहाइरहेको देख्छ। उसले त्यो स्त्री देखिसकेपछि के गर्नुपर्ने हो? ऊ फर्केर भाग्नुपर्ने हो, होइन? अथवा आँखा छोपेर ऊ गइहाल्नुपर्ने हो, त्यतातिर नहेर्नुपर्ने। तर उसले के गर्न थाल्छ? ध्यान दिन थाल्छ, हेर्न थाल्छ। र अझ के गर्छ? यो गर्भधारण गरेको जस्तो होइन, अझै तपाईँको दिमागमा यो झन्झन बस्न थाल्यो। अनि उसले के भन्छ? त्यहाँ मात्र, त्यतिमा मात्र ऊ सीमित रहेन। उसले हेरिसकेपछि आफ्नो सेनालाई के भन्छ? त्यो को हो, त्यसलाई यहाँ बोलाऊ। पाप यसरी बढ्दै जान्छ। यो एउटा गर्भ अवस्थामा बिस्तारै बिस्तारै हुन्छ नि, हाम्रो नानीहरू जन्मिएको जस्तै गर्भधारण गर्यो अनि कति महिना लाग्छ? 9 महिना लाग्यो होइन, अनि नानी जन्मिन्छ। त्यसरी नै कतिचोटि हामी बिस्तारै बिस्तारै एउटा, दुईटा, तिनवटा, चारवटा थपिँदै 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 त्यो पापले के गर्छ? यहाँ गर्भधारण गर्छ। र पापले के ल्याउँछ? मृत्यु लिएर आउँछ। हामीले विचार गर्नुपर्ने कुरो, हामी के गर्दैछौँ त? हामीमा पनि के त यस्तो गर्भधारणहरू भइरहेको छ त? हाम्रो विचारमा गर्भधारणहरू भइरहेको छ त? कुनै त्यस्ता कुराहरू, खालि यो अनैतिक सम्बन्धलाई मात्र भन्न खोजेको होइन, रुपियाँ पैसाको मोहहरू पनि छ नि त, होइन? तपाईँले परमेश्वरसँग के कुराले, होइन, परमेश्वरको सम्बन्धबाट नजिक हुनलाई के के कुराले रोकिरहेको छ, ती सम्पूर्ण कुराहरू यसमा पर्न सक्छन्। हामीलाई के कुराले रोकिरहेको छ, के कुरो त्यस्तो छ, हाम्रो खराब इच्छा, लालसा या त्यसमा लोभ लाग्ने कुराहरू के के छ जसले हामीलाई परमेश्वरको सम्बन्धबाट टाढा पुर्याइरहेको छ। अनि यहाँ भनेको जस्तै जब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ। तपाईँहरूले मत्ती 5 अध्यायको 28 हेर्नु भने यसलाई यो क्लियर हुन्छ। मत्ती 5 अध्यायको 28 यसलाई यसरी भनिएको छ। मत्ती 5:28, ओके यहाँ छ, हुन्छ। मत्ती 5:28 व्यभिचारको शीर्षकमा यसरी लेखेको छ, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। है, जसले यहाँ के भन्दछ भने जसले कोही स्त्रीलाई काम वासना नराम्रो इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। हेरेर जब तपाईँले यो आफ्नो काम वासनाको मनमा सोच्नुहुन्छ, तपाईँले आफ्नो हृदयमा व्यभिचार गरिसक्नुभयो, पापले गर्भधारण गरिसक्यो। त्यही भएर हामी होसियार हुनुपर्ने कुरो के छ भने हामी कसरी, होइन, एउटा सामान्य सोच विचारलाई पनि यदि अलिकति पनि खराबी, अलिकति पनि धेरै गयो भने हामीमा पापहरू आउन सक्छ, खराब विचारहरू उत्पन्न हुन सक्छ। त्यही भएर हामी आफूलाई होसियार राख्नुपर्ने हुन्छ। हामी के गर्दैछौँ, के सोच्दैछौँ, के बोल्दैछौँ, कतातिर गइरहेका छौँ, हाम्रो जीवनले के त परमेश्वरको महिमा गरिरहेको हो कि हामी कुन तरिकाले अगाडि बढ्दैछौँ त? हामीमा पापका कुराहरू या हामीहरूमा त्यस्ता नराम्रा कुराहरू छ, इच्छा, खराब इच्छाहरू, लोभहरू, लालसाहरू, हामी जोगिनु पर्ने कुराहरू पनि छन् कि, है? अनि यो पाप र यो परीक्षाबाट हामी जोगिनु पर्ने एकदमै आवश्यक कुराहरू छ। अनि मैले अघिदेखि नै भने परीक्षाका कुराहरू भने, होइन, परीक्षा परमेश्वरको होइन, परीक्षा मानिसको हो। मानिस आफ्नै खराब इच्छाहरू, लोभ, लालसाको कारणहरूबाट परीक्षामा पर्दछ र यही परीक्षा बढ्दै गएपछि के हुनेछ? यसले हामीलाई जीवनमा मृत्यु लिएर आउँदछ। हामीले आदमका घटनाहरू पनि हेऱ्यौँ, आदममा कसरी, होइन, त्यो परीक्षा आएका कुराहरू छ। अनि यसो भन्दै गर्दाखेरि हामीहरूको दिमागमा एउटा प्रश्न आउन सक्छ, यो परीक्षा र जाँचमा के भिन्नता छ त्यसो भए, है? हामी परीक्षा परीक्षा भन्छौँ र यो परीक्षा परमेश्वरबाट आउन सक्दैन पनि भन्यौँ, तर जाँच चाहिँ के हो त? है, किनभने तपाईँहरूको मनमा आउन सक्छ, अब्राहमको जाँच भएको कुरोहरू आउन सक्ला, होइन?
अय्यूबको जाँच भएको कुरोहरू आउन सक्ला। त त्यसो भए त्यो के हो त भन्दाखेरि जाँच र परीक्षा फरक कुराहरू हुन्, होइन? नेपालमा चाहिँ हामीलाई यो एउटै लाग्छ, होइन? हामीले के दिएर आयो, कसैले भन्छ मैले परीक्षा दिएर आएँ भन्छ, अनि कसैले जाँच दिएर आएँ भन्छ, होइन? हाम्रै बाइबल कलेजमा पनि कतिजना ल है आज जाँच छ भन्यो भने, इक्जाम छ भन्यो भने आज त मेरो परीक्षा हुन्छ भन्छ, है। अब उनले कुन कतातिर भन्न खोजेको थाहा छैन। परीक्षा भनेको सदैव शैतानबाट आउँछ। परीक्षा सधैँ पतन गराउनको लागि, फेल गराउनको लागि हुन्छ। परीक्षा सधैँ नाश गराउनको लागि हुन्छ। परीक्षा हामी विश्वासीहरू, मानिस जातिहरूलाई होइन, विश्वासीलाई मात्र नभनौँ, मानिस जातिलाई परमेश्वरबाट पर लानको लागि हुन्छ। अब जाँच के हो त भन्दाखेरि जाँच हाम्रो विश्वास बढाउनको लागि हुन्छ। तपाईँको आफ्नो प्रकृति कस्तो छ अथवा नेचर कस्तो छ, तपाईँ कुन खालको मानिस हुनुहुन्छ, तपाईँको आत्मविश्वास बढाउनेको लागि हुन्छ। तपाईँलाई विश्वासमा बलियो बनाउनको लागि हुन्छ। तपाईँलाई परमेश्वरमा अझ अगाडि बढाउनको निम्ति हुन्छ र तपाईँलाई हुर्काउनको निम्ति हुन्छ। तपाईँले जाँच भएका कुरो हेर्नुहोस्, परीक्षा भएका कुरो हेर्नुहोस्, फरक फरक छन्। परीक्षा भयो, आदमको पतन भएर गयो, मानव जातिमा पाप आएको छ। अब्राहमको जाँचलाई हेर्नुहोस्, उसले के गरेको छ? विश्वास कमाएको छ। यद्यपि हामी अब्राहमको जीवनलाई हेर्छौँ भने तलमाथि भएका कुरो पनि देख्न सक्छौँ, तर ऊ त्यो विश्वासमा बढ्दै बढ्दै गएको छ। उसको सबैभन्दा अन्तिम जाँच के भएको छ? इजाकलाई के गर? बलि देऊ। ऊ के भयो? पास भयो कि भएन त? उसलाई त्यसपछि के कहलियो? ऊ विश्वासको पिता हो। उसको विश्वास हामीहरूको लागि उदाहरण बनेको छ। भन्नुको मतलब यो असल कुरो हो, यसले हामीलाई हुर्काउने काम गर्छ। अयुबको कुरामा हेर्नुहुन्छ भने उसको त सबैभन्दा खतरा जाँच भएको जस्तो लाग्छ। उसले जस्तो दुःख कसैले पाएन। सायद अझै अयुबलाई नै हेर्ने भने उसले कति प्रश्नहरू राखेका छन् परमेश्वरसँग, उसले उत्तर त पाएन आफ्नो जीवनकालमा, परमेश्वरसँगको सम्बन्धमा उसले पाउँछ होला पछि, तर उसको जाँच यति भयावह थियो, तर पनि ऊ सदैव परमेश्वरसँग विश्वासमा रहिरहेको छ। त्यसले आज पनि हामीहरूलाई दुःख कष्टमा पर्दाखेरि उत्साह दिने काम गर्छ, अनि यो चाहिँ जाँच हो। त्यही भएर परीक्षा र जाँच उस्ता उस्तै लाग्छ, तर यो कुरो विचार गर्नुहोस्, परीक्षाले हामीलाई खसाल्ने काम गर्छ, तर जाँचले हामीलाई उठाउने काम गर्छ। परीक्षाले हाम्रो विश्वासलाई बिगार्दछ, तर जाँचले हाम्रो विश्वासलाई बढाउँदछ। परमेश्वरसँगको अझ सम्बन्धमा बढाउँछ, तर परीक्षाले के गर्छ? सम्बन्धबाट पर लान चाहन्छ। त्यही भएर हामीले पनि विचार गर्नुपर्ने कुरो चाहिँ यो परीक्षा र जाँच के हो त? परीक्षा कसरी आइरहेको छ? परीक्षाको कुरो गर्दाखेरि परीक्षा परमेश्वरबाट होइन, शैतानबाट आइरहेको छ। अब यसबाट बाँच्ने चाहिँ कसरी त? किनभने परीक्षा त आयो आयो भनिरहेको छौँ भनेपछि परीक्षाबाट बाँच्ने उपाय पनि चाहियो नि त। हामीहरूले परीक्षामा बाँच्नको लागि मसँग दुईटा साधारण उदाहरण मात्र छ, सहायता गर्ने दुईटा टिप्स भनौँ न, दुईटा मात्र छ। सबभन्दा पहिलो कुरो, जब हाम्रा यस्ता खराब विचारहरू आउँछन् भने सम्भवतः सक्ने गरी चाहिँ परमेश्वरतिर फर्किनुहोस्। सबभन्दा राम्रो काम। जब नराम्रो विचार, नराम्रो कुराहरू, नराम्रो सङ्गतका कुराहरू आउँछ भने परमेश्वरतिर फर्किन सक्दो कोसिस गर्नुहोस्। वचनमा ध्यान दिनुहोस्, कसरी म परमेश्वरको नजिक जान सक्छु, कसरी यो नराम्रो कुराहरूलाई चाहिँ म छोड्न सक्छु। भाग्नुहोस्, त्यहाँ लडेर नबस्नुहोस् है, भाग्नुहोस्, परीक्षाबाट भागिहाल्ने। नराम्रो कुराहरू आउँछ भने, नराम्रो सोचहरू आउँछ भने तुरुन्तै ख्रिस्टतिर ध्यान दिनुहोस्, परमेश्वरको वचनतिर ध्यान दिनुहोस्। यो पहिलो सहायता गर्ने कुरा हुनसक्छ कि यदि त्यस्ता नराम्रो कुरा आउँछ भने प्रार्थना गर्न थाल्नुहोस्, परमेश्वर मलाई जोगाउनुहोस्, परमेश्वरको वचनलाई सम्झिनुहोस्, परमेश्वरको वचनले हामीलाई के कुरो सिकाइरहेको छ। दोस्रो, जब यस्ता नराम्रो कुरो आउँछ, जस्ता सुनेका कुराहरू हुन्छ होला या खाने कुरा पनि हुनसक्छ, देख्ने कुरा, हेर्ने कुराहरू आउन सक्छ भने यो पनि त्यही हो, पहिलेको जस्तै भाग्नुहोस्, फेरि फर्किनुहोस्, त्यतातिर जाँदै नजानुहोस्, त्यो बाटोमा हिँड्दै नहिँड्नुहोस्।
त्यतातिर आँखा लगाउँदै नलगाउनुहोस्। जब त्यस्ता नराम्रो कुराहरू आउँछन्, फेरि पनि एउटै कुरो भनेको छ, परमेश्वरमा केन्द्रित हुनुहोस्, परमेश्वरको वचनमा केन्द्रित हुनुहोस्, परमेश्वरले सिकाउनु भएका कुरामा केन्द्रित हुनुहोस्। उहाँले हामीलाई उद्धारको बाटोमा लैजानुहुन्छ, उहाँले हामीलाई जोगाउनुहुन्छ, उहाँले हामीहरूलाई बचाउन सक्नुहुन्छ। तर यदि हामी त्यहीतिर ध्यान दिइरहेको छौँ, त्यतैतिर गइरहेको छौँ, त्यही बाटोमा गइरहेको छौँ भने हामी कुन बेला चिप्लेर लड्छौँ हामीलाई थाहा नै हुँदैन। हामीलाई लाग्छ म शैतानलाई झुक्क्याउँछु, म शैतानलाई झुक्क्याइदिइहाल्छु नि, यसो गरेर झुक्क्याइदिन्छु, म नजिकै पुगेको थिएँ, शैतानको इच्छाको नजिकै पुगेको थिएँ, जय मसीह भनेर फर्किन्छु भन्ने हुँदैन। कतिचोटि चिप्लेर जान्छ आफै, अनि जय मसीह भन्न पनि आउँदैन है। त्यही भएर यो शैतानलाई झुक्क्याउने कुरो हुँदैन, किनभने शैतान हामीभन्दा चलाक छ, ऊ शक्तिशाली पनि छ। हामीले शैतानलाई पछार्न सक्दैनौँ हामीले चाहिँ है, तर परमेश्वरको शक्तिमा हामी शैतानलाई के गर्न सक्छौँ? पछार्न सक्छौँ, लडाइदिन सक्छौँ, हार खुवाउन सक्छौँ, मात खुवाउन सक्छौँ। अब कुरो यो हो, हामी परमेश्वरसँग छ कि छैन त? हामी परमेश्वरको सम्बन्धमा छ कि छैन त? वचनमा, प्रार्थनामा बलियो छ कि छैन त? किनभने अय्यूब परमेश्वरको यति विश्वासिलो पात्रलाई पनि हेर्नुहोस् त, शैतानले कति दुःख दिइरहेको छ है। त्यो भएर हामी त्यतातिर लाग्नुभन्दा पनि परमेश्वरको नजिक बलियो भएर जानुपर्ने कुरामा अझ हामी लाग्नुपर्ने कुरा छ। र अन्तिम फेरि पनि यो पापले हामीहरूमा के ल्याउँदछ? मृत्यु ल्याउँदछ। अनि यो हामीले एकदमै सोच्नुपर्ने कुरो कि यो मृत्यु किन आयो भन्दाखेरि पापको कारणले आयो। पाप कसरी आयो? हाम्रो खराब इच्छा लालसाको कारणले आयो। परमेश्वरले जब मानिसलाई सृजनु भयो, के उहाँले मानिसलाई मृत्युको लागि सृजनु भएको हो? कदापि होइन। परमेश्वरले जब मानिसलाई सृजनु भयो, उहाँले उनीहरूसँगको सम्बन्धको लागि सृजनु भएको थियो, उनीहरूसँगको आराधना वर्सिपको लागि होइन, एउटा फेलोसिप सङ्गतिको लागि सृजनु भएको थियो। तर हामी आफ्नो आफ्नै खराबी इच्छा र लालसाको कारणले गर्दा हामीले आफैमाथि मृत्यु लिएर आएका छौँ। विचार गर्नुपर्ने कुरो, हामीले आफैमाथि नै यी सम्पूर्ण कुराहरू थुपारेका छौँ। अनि हामी भन्छौँ, कसलाई दोष लाउँछौँ? परमेश्वरलाई। परमेश्वरले यदि त्यो अदनको बगैँचामा त्यो नराखिदिनु भएको भए, हामीले आदमलाई पनि दोष लाउँछौँ, हब्बालाई पनि दोष लाउँछौँ, किन त्यो ज्ञानको रुखको फल खाला, जीवनको खानु पर्दैन थियो पनि भन्छौँ। अनि हामी कतिचोटि त्यही दोष लगाइराख्छौँ। तर हामी आफ्नो खराबी इच्छा है, किनभने हाम्रो खराबी इच्छा, लोभ, लालसा, यो परीक्षाले हामीलाई कहाँ डोर्याइरहेको छ? पापमा डोर्याउँछ। पापले कहाँ लगिरहेको छ? मृत्युमा पुर्याउँदछ। परमेश्वरले कहिले पनि चाहनुहुन्न आफ्ना जनहरू मरेको, तर उहाँले सबैजना जीवनमा आएको चाहनुहुन्छ है। यो भयो दोस्रो। पहिलो थियो परीक्षा परमेश्वरको होइन, पहिलो। दोस्रो परीक्षा मानिसको हो है, मानिसबाट आएको कुरो। तेस्रो चाहिँ परीक्षा परमेश्वरको प्रकृतिमा पर्दै पर्दैन। परीक्षा भन्ने कुरो परमेश्वरको प्रकृतिमा पर्दैन, किनभने हामी 17 देखि 18 पदमा हेर्छौँ भने, र यो अन्तिम खण्डहरू हो, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो। यो वरदान ज्योतिका पिताबाट आउँछ। बदलिरहने छाया जस्तो उहाँमा कुनै हेरफेर हुँदैन। उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँका सृष्टिको एक अगौटे फल जस्तै बन्न सकौँ। 17 पदले भन्दछ, हरेक असल दान र हरेक सिद्ध वरदान स्वर्गबाट हो, यो वरदान ज्योतिको पिताबाट आउँछ। हरेक असल दान र हरेक सिद्ध वरदान यो परमेश्वरले आज हामी मानिसहरूलाई दिनुभएका कुरा हो। परमेश्वरले सदैव हामी मानिसहरूलाई असल चिजहरू दिनुहुन्छ, सिद्ध चिजहरू दिनुहुन्छ। र जसले असल र सिद्ध चिज दिन्छ ऊ आफै पनि असल र सिद्ध हुनुहुन्छ। परमेश्वर असल र सिद्ध हुनुहुन्छ र उहाँ आफै असल र सिद्ध हुनुभएको कारणले गर्दा उहाँले यी असल वरदान र सिद्ध थोकहरू हामीलाई दिइराख्नु भएका छ। असल दान र सिद्ध वरदानहरू हामीलाई दिइराख्नु भएको छ।
परमेश्वर असल परमेश्वर हुनुहुन्छ। परमेश्वरमा कुनै पनि खराबी छैन। मैले अघि नै पनि भने, परमेश्वर पवित्र हुनुहुन्छ, सिद्ध परमेश्वर हुनुहुन्छ। परमेश्वरमा कुनै पनि खराबीहरू छैन। परमेश्वरले आफैले पनि भन्नुहुन्छ, म के छु? पवित्र परमेश्वर हुँ। हामी अझै यसलाई विचार गर्छौँ भने कतिचोटि होइन हामीहरू आफ्ना मनमा कतिवटा कुराहरू लुकाएर बसेका हुन्छ, कतिवटा खराबीहरू हामी अहिले पनि लुकाएरै बसिरहेका हुन्छौँ। यसो विचार गर्नुहोस्, यो खराबीले हामीलाई कतातिर लगिरहेको छ, हाम्रा सम्बन्धहरूलाई के गरिरहेको छ? खराब विचार, खराब सोच होइन, मनमा कतिवटा कुरोहरू लुकिरहेको हुन्छ होला। यहाँ बस्दा बस्दै पनि हामीले कति मान्छेसँग मनमा नै होइन कटुता राखिरह्यो होला, होइन खराब कुराहरू सोचिरह होला, ए यसलाई त त्यसलाई त भन्ने पनि सोचिरह होला, मलाई त्यो मन पर्दैन तर पनि छेउमा बस्नु परेछ, जयमसी भन्नु परेछ पनि भनेर सोचिरह होला। यहाँ कतिजनाले विचार गर्नुहोस्, यस्ता नराम्रा चिजहरू, सोचहरू, विचारहरूले हामीलाई के गरेको छ? हाम्रा सम्बन्धहरू बिगार्दै गइरहेका छन्, हामीहरूलाई अन्धकारतिर लगिरहेको छ। किनभने पापले सदैव हामीलाई अन्धकारतिर डोर्याउने काम गर्छ, कहिले पनि ज्योतिको मार्गमा लाँदैन। तर परमेश्वर के हुनुहुन्छ भन्दाखेरि यहाँ 17 पदले भन्छ, यो वरदान कसको? ज्योतिका पिताबाट आउँछ, बदलिरहने छाया जस्तै होइन। उहाँमा कुनै पनि हेरफेर हुँदैन, उहाँ सधैँ एकै नासको एकै प्रकारको परमेश्वर हुनुहुन्छ। उहाँले सदैव हामीलाई प्रेम गरिराख्नु भएको छ, प्रेम गरी नै रहनु हुनेछ। उहाँमा कुनै पनि प्रकारको हेरफेर हुँदैन। अब हामी ज्योतिको बाटोमा चाहिँ हिँड्ने कि नहिँड्ने त? किनभने जब हामी ज्योतिको बाटोमा हिँड्छौँ तब त्यतिखेर हामीमा आनन्दहरू हुन थाल्छ, त्यतिखेर हामीहरूमा कुनै पनि नराम्रा कुरो हुँदैन, सम्पूर्ण कुरो राम्रो हुन्छ, असल थोकहरू हामीमा देखिन थाल्छ, हामीमा कुनै शर्मका कुराहरू हुँदैन। हामी एक आपसमा भातृत्व प्रेममा बढ्न सक्छौँ, एक आपसकोमा त्यो प्रेममा अझ हामी हुर्किन सक्छौँ, जुन प्रेम परमेश्वरले आज हामीहरूलाई गर्नुभयो। तर मनमा अन्धकार छ भने त्यो प्रेम रहन्छ त? हामी हात मिलाउँछ, ए आराम हुनुहुन्छ, जयमा चाहिँ ठिक हुनुहुन्छ भन्छ, तर घरमा गइसकेपछि गाली गर्न थाल्छ, त्यो मान्छे मलाई मनै पर्दैन, होइन? हामी अन्धकारमा गइरहेछौँ। तर साँच्चीकै प्रेम भएको भए, यदि हामी ज्योतिको बाटोमा हिँडेको भए त्यो कुरो मनमा आउँछ त? आउँदा आउँदैन। हामी सबैलाई समान व्यवहारमा सोच्छौँ, सबैजनालाई एक रूपमा सोच्छौँ, सबैजनालाई ख्रिस्टको प्रेममा सोच्छौँ। यदि साँच्चीकै ज्योतिमा हिँड्छौँ भने हामीमा के छ? प्रेम, आनन्द, शान्तिका कुराहरू हुन्छ। ख्रिस्टको प्रेम हामीमा हुन्छ। हामी आफैलाई के छ? सुरक्षित अनुभव गर्छौँ। कुनै पनि नराम्रो नकारात्मक कुरोहरूदेखि हामी भयमा रहनु पर्दैन। हामी हरेक कुरो सिद्धतामा हामी सोच्छौँ। तर यदि यो ज्योतिमा हामी छैन भने डर, त्रास, भय, कसैले मलाई हानि गर्ला कि, कसैले मलाई केही गर्ला कि, होइन, मनमा शङ्का उपशङ्काहरू लिएर बसिरहेका हुन्छौँ। हामीलाई मान्छेहरू पनि मन पर्न छोड्छ, हामीहरू सम्बन्धमा पनि रहँदैनौँ। अनि हामी यहाँसम्म कि परमेश्वरमाथि पनि प्रश्न गर्छौँ, प्रभुले मलाई खालि त्याग्नुभयो होला, मलाई मात्र किन दुःख दियो, मेरो छिमेकीलाई दुःखै दिँदैन भन्न थाल्छौँ, होइन? तर छिमेकीलाई आफूलाई जस्तो त प्रेम गर्नु पर्यो। त्यही भएर यसो विचार गर्नुहोस्, के त हामी त्यो ज्योतिमा हिँडिरहेको छौँ त? एउटा कुरो विचार गर्नुपर्ने, परमेश्वर असल हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, उहाँ ज्योतिको पिता हुनुहुन्छ। हरेक ज्योतिका कुराहरू परमेश्वरका हुन्। उहाँले कहिले पनि नराम्रो खराबी सोच्नुहुन्न। हामी पनि कहिलेकाहीँ भन्दैन, मान्छेको मुहार उज्यालो हुन्छ, हामी के भन्छौँ, ओहो यो मान्छे कति खुसी रहेछ, होइन त? उज्यालो कुरोले राम्रो कुरो देखाउँछ नि, होइन? मान्छेको उज्यालो अनुहार त यो मान्छे कति खुसी रहेछ भन्छ, तर पर आयो भने के हुन्छ, के भयो यसलाई, यसलाई केही समस्या छ, म किन अँध्यारो भयो यसको भन्न थाल्छौँ, होइन त? गर्न थाल्यो भने के हुन्छ, यो मान्छेमा केही भयो, यसलाई समस्या पर्यो, दुःख कष्ट छ कि भन्ने कुरो हुन्छ। त्यही भएर विचार गर्नुपर्ने, हामी ज्योतिमा हिँडिरहेका नानीहरू हो कि होइन? हाम्रो जीवन कस्तो छ? हाम्रो मनमा त्यस्ता अन्धकारका कुराहरू छन्? किनभने यो अन्धकार कताबाट आउँदैछ? शैतानबाट आइरहेको छ। हामी परमेश्वरलाई महिमा दिने छोराछोरी हुन्। हामीमा त्यो प्रेम, आनन्द, शान्ति हुनुपर्ने कुराहरू छ। अन्तमा 18 पदलाई हामी हेर्नेछौँ। 18 पदले यो कुरो भन्दछ, परमेश्वरले कहिले पनि हामीलाई मृत्यु मरेको चाहनुहुन्न। मैले अघि नै पनि भने हाम्रो 15 पदमा परमेश्वरले हामीमा मृत्यु आएको चाहनु हुँदैन, उहाँले हामीहरूलाई जीवनमा रहेको चाहनुहुन्छ। तर अब हामी मानिसहरू जन्मिसकेपछि फेरि अब मृत्यु हुने नै छ। हामी शारीरिक रूपमा जन्मियो भने हाम्रो शारीरिक मृत्यु हुन्छ नै। तर परमेश्वरमा हामी छौँ भने हामी फेरि पनि आत्मिक रूपमा हामी परमेश्वरमा जन्मिन्छौँ है। हामी धेरैचोटि सुसमाचार सुनाउँदाखेरि पनि हामी यो भन्छौँ नि, तपाईँको आत्मिक मृत्यु हुन्छ, तर आत्मिक रूपमा जन्मिनु भएको छ त? के दोस्रो जन्म तपाईँको भएको छ? होइन? के त त्यो मानिस फेरि प्रभुमा जन्मिएको छ त? यदि प्रभुमा जन्मिएको छ भने उसले प्रभुमा उद्धार पनि पाउँछ। अब हामीहरू प्रभुमा जन्मेका छौँ कि छैनौँ त? किनभने यहाँ उहाँले के भन्नुहुन्छ भने उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तै बन्न सकौँ। किनभने परमेश्वरले हामीलाई आफ्नो एउटा अगौटे फल, जो पहिलो आदम थियो, यद्यपि उस पतनमा पर्यो, तर हामीलाई पनि त्यो जस्तै बनाउन चाहनुहुन्छ ताकि पतन चाहिँ नभएको आदम, नमर्ने आदम, ख्रिस्ट जस्तै आदम, परमेश्वरमा बचाइएको व्यक्ति, शारीरिक रूपमा होइन तर आत्मिक रूपमा, ताकि हामीहरू परमेश्वरमा रहन सकौँ, परमेश्वरमा सिद्ध हुन सकौँ, परमेश्वरमा जोगाइन सकौँ। यूहन्ना 1 अध्यायको 12 र 13 ले यहाँ यसरी भन्दछ, यसलाई अलि बुझाउनलाई। यूहन्ना 1 अध्यायको 12 र 13 पदमा म तपाईँहरूको लागि पढिदिनेछु। यूहन्ना 1 अध्याय 12 र 13। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा, कुनै मान्छेको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। शारीरिक रूपमा रगतद्वारा या मान्छेको इच्छाले भन्छ, कतिले बाउको इच्छाले भन्छ, जन्मिएका होइनौँ, तर हामी परमेश्वरद्वारा जन्मिएका हौँ। दोस्रो, यूहन्ना 3 अध्यायको 3 पद, यूहन्ना 3 अध्यायको 3 पद र 5 र 6 पद पनि पढिदिन्छु। यहाँ निकोदेमसलाई यहाँ कुरो गरिएको छ। यूहन्ना 3 अध्यायको 3 पदमा यसरी भन्दछ, येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। नयाँ गरी जन्मेन भने। र 5 र 6 पदमा पनि त्यहाँ यसरी भन्दछ, साँच्चै म तिमी, येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पनि कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। पानी र आत्माद्वारा हामी जन्मेको हो कि होइन त? यसले बप्तिस्माको कुरोहरू देखाउँछ, हामीले येशू प्रभुमा ग्रहण गरेका कुराहरू बताउँदछ। यसले हाम्रा दोस्रो जन्मको कुरो बताउँदछ, जुन चाहिँ आत्मिक जन्म हो, परमेश्वरमा भएको जन्म हो। अब हामी परमेश्वरको उद्धारमा आएका छौँ। परमेश्वरले आज हामीलाई दोस्रो जीवनमा डोर्याउँदै हुनुहुन्छ। दोस्रो कोरिन्थी 5 अध्यायको 17 पद, सरी, दोस्रो कोरिन्थी 5 अध्यायको 17 पद, यो सबैलाई थाहा छ है, यो हामीले एकदमै पढिरहेको पनि हो। यहाँ यसरी भन्दछ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। परमेश्वरमा हामी एउटा अगौटे फल बन्न सक्छौँ। उहाँको आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभएको छ। त्यो चाहिँ हो हाम्रो दोस्रो जन्म, आत्माको जन्म, पानी र आत्माद्वारामा भएको जन्म, ख्रिस्टमा भएको जन्म, ख्रिस्टको निम्ति भएको जन्म, नयाँ भएको कुरो, पुरानो बिति गयो, अब हामी नयाँ भएका छौँ। जो नयाँ भएका छौँ त्यो कहाँको लागि उत्तराधिकार भएका छौँ? परमेश्वरको निम्ति, परमेश्वरको राज्यको निम्ति। यो संसारको लागि मात्र होइन, यो संसारमा त दुःख कष्ट छ, तर परमेश्वरको अनन्तको राज्यमा, त्यो अनन्तको घरमा आनन्द, रमाहट र परमेश्वरसँगको सङ्गति छ। हामी त्यसको निम्ति जन्मेका हौँ। हाम्रो दोस्रो जन्मको कुरो, यो परीक्षाहरूबाट विजय हुनुपर्ने कुरा। परीक्षाले ल्याएको पतनमा होइन, परीक्षाले ल्याएको पापमा होइन, तर परमेश्वरले राखिदिनु भएको त्यो अनन्तको जीवनमा, अनन्तको विजयमा हामीले ध्यान दिनुपर्दछ। परमेश्वरको आफ्नै प्रकृतिले हामीलाई के गर्न चाहनुहुन्छ? बचाउन चाहनुहुन्छ, जीवन दिन चाहनुहुन्छ, उद्धार दिन चाहनुहुन्छ र एउटा विजय जीवन दिन चाहनुहुन्छ। परीक्षामा नपरौँ। परीक्षामा परिहाल्यो भने कसको कारण रे? आजदेखि के बुझ्यो? हाम्रो आफ्नै कारण हो है। परीक्षाको कारण मैले अहिले हाम्रो कारण भन्छ, यो निरज बाबुको कारण भन्नु होला बोल्दैन, होइन। परीक्षा कसको कारणले हुँदो रहेछ? हाम्रो आफ्नै कारणले, हाम्रो आफ्नै सोच, विचार, खराब इच्छा र लालसा, लोभका कारणले हुँदो रहेछ। परमेश्वरलाई अब दोष दिने मिल्छ त? परमेश्वरले के परीक्षामा ल्याउनु हुँदो रहेछ त? कहिले पनि हामीलाई परीक्षामा ल्याउनुहुन्न, किनभने परमेश्वर असल र सिद्ध परमेश्वर हुनुहुन्छ, पवित्र परमेश्वर जसले कहिले पनि पाप गर्न सक्दैन। अब यसबाट बच्नको लागि, परीक्षाबाट बच्नको लागि मैले अघि नै पनि दुईटा कुरोहरू भनिसकेँ। परमेश्वरमा सम्बन्ध राखौँ, परमेश्वरको बाइबल अध्ययनमा बसौँ, परमेश्वरको नजिक जति रहन्छौँ, जति परमेश्वरसँग धेरै सम्बन्ध बिताउँछौँ, त्यतिकै खराबी कुराहरू पर पर हुँदै जान्छन्। तर हामी खाली दिमाग लिएर बस्छौँ, खाली हृदय लिएर बस्छौँ, खाली हातहरू लिएर बस्छौँ भने के गर्छ यसमा? शैतानले आएर काम गर्न थाल्छ। यो हृदयमा त कोही छैन रहेछ, म बस्नु पर्यो भनेर शैतान आएर बस्न थाल्छ। यो दिमागमा त कोही छैन रहेछ, शैतान आएर बस्न थाल्छ अनि दिमाग खेलाउन थाल्छ। यो हात पनि केही राम्रा कामको लागि छैन रहेछ भने उसले खराबीतिर डोर्याउन थाल्छ। त्यही भएर हाम्रो सम्बन्ध परमेश्वरसँग राख्नु पर्यो। यो दिमागमा परमेश्वर रहनु पर्यो, हृदयमा परमेश्वर रहनु पर्यो, हातका कामहरू पनि परमेश्वरको महिमाको निम्ति हुनु पर्यो। यदि ती कुराहरूमा छौँ, परमेश्वरलाई महिमा भएको होस्। हामीमा त्यो दोस्रो जीवन आएको छ, परमेश्वरमा हामी नजिक भएका छौँ। पाप परीक्षाका कुराहरू आउँछ भने भाग्ने काम हो, परमेश्वरतिर फर्केर अगाडि दौडिने काम हो, प्रार्थना गर्ने कुरा हो। तर त्यसैमा लागिरहेको छौँ, हेरिरहेको छौँ, एक टक लागेर भने हामी त्यो परीक्षामा पर्छौँ। त्यही भएर हामी सबैजनालाई चुनौती यही छ, कोही पनि त्यसबाट भाग्न सक्दैन, भन्नुको मतलब उम्केका छैन। परीक्षा हामी सबैलाई आउँछ। शैतानले हामीलाई लडाउन खोज्छ, किनभने उसले हामी परमेश्वरमा बढेको चाहँदैन। त्यही भएर हामी होसियारको जीवन जितौँ, परमेश्वरसँगको सम्बन्धको जीवन बिताउँ, परमेश्वरमा जीवन बिताउँ, ताकि हाम्रो जीवनबाट परमेश्वरको महिमा होस्, मृत्यु होइन तर अनन्तको जीवन आओस्। आउनुहोस् हामी प्रार्थना गरौँ। महान जीवी जिउँदो परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन चाहन्छु यस घडी यस समयको निम्ति। तपाईँलाई आज पिता परमेश्वर हाम्रा यो परीक्षाको विषयबाट तपाईँले सिकाउनु भएको छ, याकुब 1 अध्यायको 13 देखि 18 पदसम्म। तपाईँलाई महिमा भएको होस्, यो जीवनबाट हामी तपाईँलाई नै महिमा दिन सकौँ। यदि पिता परमेश्वर हाम्रो जीवनमा, हाम्रो हृदयमा, हाम्रा सोचमा, हाम्रा हातका कामहरूमा त्यस्ता नकारात्मक कुराहरू, हाम्रा खराब इच्छाहरू, लोभ लालसाका कुराहरू छन् भने म यसघडी पश्चाताप गर्दछु र प्रार्थना गर्न चाहन्छु, यो कुराहरूबाट हामीलाई हटाउनुहोस्, दूर लैजानुहोस्, तपाईँको नजिक ल्याउनुहोस् पिता परमेश्वर। त्यस्ता खराब इच्छा लालसाहरूदेखि हामीलाई जोगाउनुहोस् परमेश्वर पिता। तपाईँको वचनतिर हामीलाई फर्काउनुहोस्, तपाईँमा प्रार्थना गर्ने सङ्गतिमा रहने असल छोराछोरी बनाउनुहोस्। आज हामीले यो पनि जानेका छौँ कि यो परीक्षा परमेश्वरको होइन। परीक्षा कहिले पनि परमेश्वरको परीक्षा हुन पनि सक्दैन र परमेश्वरले कहिले हामीलाई परीक्षा गर्नु पनि हुन्न। हामी प्रार्थना गर्न चाहन्छौँ पिता परमेश्वर, तपाईँलाई दोष लगाउने होइन, तर हाम्रो आफ्नो जीवनलाई सुधार्नेतिर हामीलाई लानुहोस्, ताकि हाम्रो जीवनबाट केवल तपाईँ ख्रीष्टको महिमा भएको होस्। तपाईँले आफ्नो महिमा हाम्रो जीवनबाट लिनुहोस्। तपाईँको इच्छामा हिँड्ने असल छोराछोरीहरू आज हामीलाई बनाउनुहोस्, ताकि हाम्रो जीवन देखेर मानिसहरूले हाम्रो स्वर्गमा हुनुहुने परमेश्वरको महिमा गर्न सकोस्। धन्यवाद छ पिता परमेश्वर, परीक्षाबाट उम्केर परमेश्वरको महिमातिर, मृत्युबाट उम्केर दोस्रो जीवन परमेश्वरले दिनुभएको त्यो अनन्तको जीवनको मार्गमा आज हामीलाई डोर्याउनु भएको होस्। धन्यवाद। हामी सम्पूर्ण मण्डलीलाई नै तपाईँको अनुग्रह र कृपा र तपाईँको प्रेममा हामीलाई डोर्याउनु भएको होस्। बिन्ती प्रार्थना येशू प्रभुको उच्च र पवित्र नाममा, आमेन। सबैजनालाई जय मसीह।